देश दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan Trading Concern Private Limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा 10 करोड खर्च भइसक्दा पनि कोरोना प्रभावितलाई स्वरोजगार बनाउने कार्यक्रम उपलब्धिविहीन, आवेदन दिएकाहरूलाई रकम बाँड्ने काम मात्र भएको टिप्पणी। सुदूरपश्चिमको प्रदेश लोकसेवा आयोगले पहिलो पटक विज्ञापन खोल्यो। वन सेवातर्फ 167 कर्मचारी माग, वैशाख दोस्रो साता प्राविधिक पदका लागि विज्ञापन गर्ने तयारी। आर्थिक वर्षको 4 महिना मात्रै बाँकी रहँदा पनि सुदूरपश्चिम प्रदेश सरकार सुस्त गतिमा, अख्तियार दिए पनि अधिकांश विकास योजना कार्यान्वयनको चरणमा लैजानै बाँकी। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगितामा पुलिस र आर्मी सेमिफाइनलमा प्रवेश। सुदूरपश्चिम अन्तिम 8मा, गण्डकी प्रदेश महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नजिक। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले पहिलो पटक विज्ञापन खोलेको छ। स्थायी पदपूर्ति गर्न आयोगले बुधबार कर्मचारीको विज्ञापन खोलेको हो। आयोगले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको हो। प्रदेशमा रिक्त स्थायी पदपूर्ति गर्ने गठित आयोगको आदेशअनुसार स्थायी पदपूर्तिका लागि विज्ञापन गरिएको हो। प्रदेश लोकसेवा आयोगका कम्प्युटर अधिकृत वीरसिंह भण्डारीका अनुसार जनरल फरेस्ट्री खुलातर्फ 92, महिलातर्फ 25, आदिवासी जनजातितर्फ 20, मधेसीतर्फ 16, दलिततर्फ 7, अपाङ्गतर्फ 4 र पिछडिएको क्षेत्रतर्फ 3 गरी 167 पदमा विज्ञापन खोलिएको छ। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमले फागुन दोस्रो साता मात्रै वार्षिक कार्यतालिका सार्वजनिक गरेको थियो। तालिका अनुसार वन सेवा, जनरल फरेस्ट्री, वन रक्षक र तहविहीन समूहतर्फ फागुनमा मागाकृति फारम प्राप्त गर्ने, फागुनमै प्रतिशत निर्धारण गर्ने र चैतको दोस्रो बुधबार विज्ञापन खोल्ने उल्लेख थियो। यस्तै विभिन्न सेवाका सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूका लागि वैशाख दोस्रो बुधबार विज्ञापन खोल्ने सार्वजनिक कार्यतालिकामा उल्लेख छ। सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूतर्फ चैतमा माग आकृति फारम प्राप्त गर्ने, वैशाखमा प्रतिशत निर्धारण गर्ने र जेठ दोस्रो बुधबार विज्ञापन खोल्ने कार्यतालिका तयार भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना प्रभावितलाई स्वरोजगार बनाउने नाममा 10 करोड खर्च गरे पनि उपलब्धि शून्य प्राय देखिएको छ। स्वरोजगारका लागि आवेदन दिएका मध्ये अधिकांशलाई रकम मात्र बाँड्ने काम भएकाले प्रदेशको यो कार्यक्रम प्रभावकारी नदेखिएको हो। प्रदेश सरकारले गत वर्ष कोरोना महामारी प्रभावितलाई लक्षित गरी 15 करोडको स्वरोजगार कार्यक्रम ल्याएकोमा 10 करोड खर्च भइसकेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारीबाट प्रभावित मध्ये 9,000लाई तत्काल स्वरोजगार बनाउन विभिन्न कार्यक्रम अगाडि बढाएको थियो। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 2077-78मा कोरोना प्रभावित तथा विदेशबाट फर्केका र बेरोजगार युवालाई लक्षित गरी स्वरोजगारका कार्यक्रम ल्याएको थियो। त्यसका लागि 15 करोड विनियोजन भएको थियो। कार्यक्रम कार्यान्वयनमा 10 करोड खर्च भइसक्दा पनि उपलब्धि भने शून्य जस्तै छ। अधिकांश आवेदकहरूलाई हचुवाको भरमा रकम बाँड्ने काम मात्र भएकाले सफल कार्यान्वयन हुन नसकेको सरोकारवाला बताउँछन् मन्त्रालयका कृषि अर्थविज्ञ घनश्याम चौधरी।
कोरोनाबाट प्रभावित भनेपछि फेरि सबैजना प्रभावित नै पर्यो। सेलेक्सन क्राइटेरिया पनि बनाउन त बनाएको थियो, तर त्यसमा पनि सबै लगभग लगभग पर्ने भयो। 1-1.5 लाख 2 लाख जति एकजनामा दिनुपर्नेमा सङ्ख्या धेरै भएर प्रति किसान हामीले 30-40 हजार हाराहारीमा हिसाबले अब उहाँहरूले कार्यक्रम प्रभावकारीले बढाउन सक्नु भएन किसानहरू।
कृषि क्षेत्रमा केही गर्न चाहने तथा कृषिमै सम्भावना देखेका व्यक्तिलाई राहत प्रदान गर्ने गरी स्वरोजगार कार्यक्रम ल्याइएको थियो। यसका लागि 88वटै स्थानीय तहबाट इच्छापत्र हाल्न आह्वान समेत गरिएको थियो। विदेशबाट फर्केका, स्वदेशमै पनि रोजगार गुमाएका तथा बेरोजगार भएकाहरूलाई छोटो अवधिमा स्वरोजगार बनाउन कार्यक्रमको उद्देश्य थियो। स्वरोजगार बन्न झण्डै 80,000को आवेदन नै परेको थियो। कोरोना प्रभावितलाई कुनै न कुनै कार्यक्रम मार्फत।
अनुदान प्रदान गरेर 9000 व्यक्तिलाई स्वरोजगार तथा रोजगारी दिने यो कार्यक्रम प्रभावकारी भने हुन सकेन। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख गोकुल प्रसाद बोहरा।
कोरोना प्रभावितहरूलाई विदेशबाट फर्केका युवाहरूलाई चाहिँ सुरुमा केही काम सुरुवात होस् भनेर 20,000 25,000 रुपियाँसम्मको सहयोग गरेका थियौँ। पहिलो वर्ष हामीले 4-5 हजार मान्छेहरूलाई त्यो कार्यक्रम दिएका थियौँ। त्यसमा जसलाई कृषि गर्नु नै थिएन, सरकारले दिइरहेछ र ट्राई गरौँ भन्ने मान्छेहरूले चाहिँ छोडे।
कृषि व्यवसायमा हुने क्षति न्यूनीकरण गर्न तथा लगानी सुरक्षित गर्न कृषि व्यवसायलाई बिमासँग जोड्ने कार्यक्रम समेत सफल हुन सकेको छैन। तरकारी, च्याउ, मौरी पालन, भेडा, बाख्रा पालन, बङ्गुर पालन, फलफुल खेती, गाई भैँसी पालन, माछा पालन, स्थानीय कुखुरा, हाँस, मासुजन्य पन्छी पालन, नर्सरी तथा पुष्प व्यवसाय र अन्य गरी 10 थरी कृषि क्षेत्रमा काम गर्न इच्छुक व्यक्तिलाई कार्यक्रम प्रदान गरिने उल्लेख थियो। स्वदेशमै स्वरोजगार बन्न युवाहरूले कार्यक्रममा सहभागिता जनाए पनि उपलब्धि खासै नदेखिएको बताउँदै पुनः मन्त्रालयका प्रवक्ता समेत रहेका बोहरा।
हामीले 18वटा कार्यालयहरूमा पठाएको थियौँ त्यो पैसा। कसै कार्यालयमा 50 लाख, कसैमा 60 लाख, कैलाली कञ्चनपुरको जिल्लामा चाहिँ लगभग 1-1 करोड रुपियाँ जति थियो। कार्यालयगत रूपमा सबै पैसा खर्च भएको छैन, मोटामोटी 10 करोड जति खर्च भएको।
मन्त्रालयले पशुपन्छी तथा कृषि एकीकृत कार्यक्रमको लागि समेत 16 करोड बजेट विनियोजन गरेकोमा देखिने गरी नतिजा भने आउन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले भौतिक निर्माणका योजना अझै कार्यान्वयन गर्न सकेको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मातहतका कार्यालयहरूलाई योजना कार्यान्वयनका लागि बल्ल आएर अख्तियारी दिएको छ। तर मातहतका कार्यालयहरूले योजना कार्यान्वयन गर्न सकेका छैनन्। भौतिक निर्माणका योजनाहरूका लागि अध्ययनको चरणमा कार्यालयहरू छन्। ससाना टुक्रे योजना भएकाले कार्यान्वयनमा समस्या देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
चालु आर्थिक वर्षका 4 महिना पनि बाँकी छैनन्। आर्थिक वर्ष 2078-79 का 9 महिना सकिँदैछन्, तर सुदूरपश्चिम सरकारका भौतिक निर्माणका योजनाहरू अझै कार्यान्वयनमा गएका छैनन्। 1 लाखका योजना पनि वार्षिक कार्यक्रममा समावेश गरेको प्रदेश सरकारले ढिलो गरी मात्र अख्तियारी दिएकाले योजना कार्यान्वयनमा नगएका हुन्। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार कार्यालय बैतडीका प्रमुख रामचन्द्र खत्री।
योजना दिएको छ हामीले। हाम्रो मसँग 3वटा सडक पायो के अरे अहिलेसम्म, एउटा 32 लाखको, दुईवटा 5 लाखको छ। समितिबाट दिने गरेको छैन हामीले, भएको छैन, बाँकी छ। अब अस्ति भर्खर अब साथीहरूलाई अब अरू काममै व्यस्त भयो अहिले। अब फुर्सद भयो भने अनि त्यहाँ गएर सर्वे गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो, सूचना निकाल्छौँ।
भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका पूर्वाधार कार्यालयहरू जलस्रोत तथा सिँचाइ डिभिजन, सिँचाइ व्यवस्था कार्यालय, यातायात व्यवस्था कार्यालयहरू, खानेपानी तथा सिँचाइ डिभिजन कार्यालयहरू, सहरी विकास तथा भवन कार्यालयहरू, खानेपानी तथा सरसफाई कार्यालयहरू, भूमिगत जलस्रोत तथा सिँचाइ लगायतका 30वटा कार्यालयहरूलाई योजना कार्यान्वयनको अख्तियारी दिइएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयका सूचना अधिकारी तथा इन्जिनियर नरेश शर्मा।
गइसक्यो, गएको लगभग कति भएको छ, अहिले सुरु भएको छ कि छैन त्यो त भन्न सकिँदैन अहिले। गइसक्यो त्यो हामीले पठाउँदैन, त्यो त अब विवरण अब अर्धवार्षिक विवरणहरूमा आउँछ। अब त्यो त कार्यालयहरूले अब के गर्छन्, अब उहाँहरूले अब रकम अन्तर गरेर भर्न सक्छन्, जस्तो कुनैमा ठेक्का काम नभएको ठेका योजनाहरूबाट रकम अन्तर गरेर पनि गर्न सक्छन्, अब छोड्न पनि सक्छन्, त्यो त अफिसको कुरा भयो। कैलालीमा पनि छन्, अब सबैतिर छन् त त्यस्तो त 4 लाख 5 लाखको 7 लाखको योजना बाजुरामा पनि छन्, कैलालीमा पनि छन्, त्यो सबैतिर।
भौतिक संरचना निर्माणका ससाना योजनाहरू पनि प्रदेश सरकारको वार्षिक कार्यक्रममा रहेकाले कार्यान्वयनमा चुनौती देखिएको हो। सडक, पुल, खानेपानी, सिँचाइ लगायतका भौतिक मन्त्रालयले 1 लाखदेखि 5 लाखसम्मका योजनाहरू पनि वार्षिक कार्यक्रममा समावेश गरेको छ। टुक्रे टाक्रे योजनाका कारण ठेक्का सम्झौतामा समय लागेको हो। पूर्वाधार कार्यालय कैलालीका प्रमुख जगत प्रसाद जोशी।
पूर्वाधार विकास कार्यालयको त गइराखेको छ, हजुर, काम सबै सुरु भएको छन्, ठेक्काहरू पनि सबै भएको छन्, केही बहुवर्षीयहरू अब यो महिनाभित्र हुन्छन्। भइसक्यो, सानो भइसक्यो। विवाद सिवाद भएका अब रोड पत्ता नलागेका अनि डबल परेका त्यस्तोहरू त केही बाँकी होला 5-10 वटा होइन, नभए करिब करिब सबै भइसक्यो। धेरै छन् कि 424 25वटा योजना छन्, 425 हेर्नु न।
सुदूरपश्चिम प्रदेश सरकारको सबैभन्दा ठूलो बजेट भौतिक निर्माणमा छ, तर भौतिक निर्माणका योजनाहरू अझै प्रदेश सरकारले कार्यान्वयनमा लैजान नसकेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
आपतकालीन अवस्थामा उद्धारको काम गर्न महिला नेतृत्व विकास भए सहज हुने बताइएको छ। विभिन्न खाले विपद र ती विपद व्यवस्थापन गर्न सरकारी तवरबाट नीति निर्माण गर्ने काम भए पनि व्यवहारमा भने उतार्न नसकेको गुनासो गरिएको हो। सुदूरपश्चिम प्रदेश विपद र भूकम्पीय जोखिमका दृष्टिकोणले संवेदनशील स्थानमा भए पनि जोखिम व्यवस्थापनका पूर्व तयारीमा भने उल्लेख्य काम हुन नसकेको हो। विपद व्यवस्थापन र उद्धारमा संलग्न संस्थाका प्रतिनिधिहरूले पनि सोही टिप्पणी गरेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
विपद तथा आपतकालीन अवस्थामा महिला नेतृत्वको शक्ति महत्त्वपूर्ण हुने बताइएको छ। विपदमा सबैभन्दा बढी समस्यामा पर्ने समुदायमा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति पर्ने भएकोले विपद व्यवस्थापनको जिम्मेवारी र नेतृत्व महिलालाई दिनुपर्ने आवश्यकता औल्याइएको छ। विपद व्यवस्थापनको नीति बनेको भए पनि महिला तथा सीमान्तकृत समुदायको सहभागिता बढाउनु चुनौतीपूर्ण काम भएको बताउँदै निड्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मी।
नीति नियम निर्देशिका ल्याएको छ, कार्यान्वयन भइरहेको छ, संरचना पनि निर्माण भइरहेको छ। र यदि हुँदाहुँदै पनि त्यो नीति निर्माण संरचनाभित्र अझै महिलाको नेतृत्व, सहभागिता, जो पछाडि परेको वर्ग छ उनीहरूको त्यो वर्गलाई कसरी लिडरसिपमा ल्याउन सकिन्छ।
बाढी पहिरो, आगलागी तथा भूकम्पीय जोखिमको हिसाबले पश्चिम नेपाल निकै जोखिमपूर्ण रहेको विज्ञहरूले बताएका छन्। 500 वर्ष यता पश्चिम नेपालमा ठूलो भूकम्प नगएकोले अबको महाभूकम्पको केन्द्र पश्चिम नेपाल हुन सक्ने चेतावनी दिइएको छ। तर विपद विरुद्धको पूर्व तयारी राम्रोसँग गरिएन भने एउटै घटनाले सबै विकास शून्यमा झर्ने सम्भावना रहेको बताउँछन् विपद पूर्व तयारी सञ्जालका अध्यक्ष डाक्टर राजु थापा।
पश्चिम नेपाल हेर्नुहुन्छ भने भूकम्प लगभग 500 वर्ष ग्याप भयो, अब चाहिँ महाभूकम्प पश्चिम नेपाल आउने सम्भावना छ। त्यो किसिमको हामीले तयारी गरेका छौँ त। हामीले जे जति विकास निर्माण जे गरे पनि हामीले गरेका विकास निर्माणलाई विपदका एउटा झड्काले चाहिँ शून्यमा पुर्याइदिन सक्छ।
सबै खाले विपदमा सबैभन्दा पीडित महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति हुने भए पनि विपद व्यवस्थापनमा यिनै समुदायको सहभागिता हुन नसकेको गुनासो गरिएको छ। महिला मानवीय सहयोग तथा विपद जोखिम न्यूनीकरण मञ्चका सदस्य सचिव शक्ति गुरुङ।
हाम्रो जलवायु परिवर्तनको असर यहाँहरू सबैले देखि नै राख्नु भएको छ। झन् झन् विपदका घटनाहरू बढ्दै जाने अवस्थाहरू सिर्जना भइरहेको हामी देख्छौँ। जलवायु परिवर्तन जुन वातावरणसँग सम्बन्धित विपदहरू बढीभन्दा बढी घट्ने भएको कारणले गर्दाखेरि जोखिममा रहने वर्ग जोखिम अब कति बढेको छ त भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर हाम्रा नीतिगत प्रावधान योजनाहरू बन्दाखेरि यी कुराहरूलाई विशेष प्राथमिकतामा चाहिँ राख्नुपर्छ।
सबै समय र मौसम तथा भौगोलिक अवस्थितिमा विभिन्न खाले विपदको जोखिम हरेक वर्ष बढिरहेको बताइएको छ। सरकारले विपद व्यवस्थापन गर्न नीति बनाएको तथा विपदको उच्च जोखिममा रहेको समुदायको सहभागिता बढाउने गरी प्रदेश सरकारले काम गर्ने बताउँदै आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी।
पूर्व चेतावनी प्रणाली सम्बन्धी कानुन पनि बनाउनुपर्छ। विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी योजना पनि बनाउनुपर्छ। प्रदेशका गोदाम घरहरूलाई प्रविधि मैत्री बनाई सञ्चालन गर्ने सम्बन्धी व्यवस्था पनि गर्नुपर्छ भन्ने।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा महिला नेतृत्व बढाउने उद्घोषसहित धनगढी घोषणापत्र 2078 जारी गरिएको छ। मानवीय सहयोग साझेदारी मञ्चका साझेदार संस्थाको संयुक्त प्रयासमा धनगढीमा 10 बुँदे घोषणापत्र जारी गरिएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको सांगठनिक संरचना परिवर्तन भए पनि मूल नीति, मर्म, क्षमता, भूमिका र सैनिक क्रियाकलापमा भने फरकपन नरहेको बताएका छन्। डोटीमा रहेको 5 नम्बर बाहिनी राजपुर ब्यारेकमा हिजो आयोजित भूतपूर्व सैनिक सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको स्वाधीनता र नेपाली जनताको सुरक्षामा सेनाले दत्तचित्त भएर काम गर्दै आएको स्पष्ट पारे। सेनाले अघिल्लो वर्षदेखि पृतना संरचनालाई परिवर्तन गरी कमान्ड अवधारणालाई अघि बढाएको थियो। सैनिक कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत गौरव तण्डुलले भूपू सैनिक र आश्रित परिवारका पीरमर्का सुन्ने, राय सुझाव लिने र विशेषज्ञ सहितको स्वास्थ्य सेवा घर दैलोबाट नै लिने उद्देश्यले सम्मेलन आयोजना गरिएको स्पष्ट पारे। सैनिक कल्याणकारी कोषले करिब 10 लाखको संख्यामा रहेका आफ्ना सदस्यलाई स्वास्थ्य, शिक्षा, सिप र स्वरोजगार तथा सुविधा र सहुलियतका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्दै आएको छ। सम्मेलनमा दार्चुला, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, अछाम र बैतडीमा स्थायी बसोबास भएका करिब 550 भूपू सैनिकको सहभागिता रहेको थियो। प्रदेश युवा परिषद सुदूरपश्चिमले पूर्णता पाएको छ। यसअघि प्रदेशमा कार्यकारी उपाध्यक्ष सहित सदस्यहरू सहितको प्रदेश स्तरीय समिति मात्रै गठन भएकोमा बुधबार परिषदले पूर्णता पाएको हो। युवा परिषद अन्तर्गतको जिल्ला स्तरका समितिलाई जिल्ला युवा सशक्तिकरण समिति भनिने बताइएको छ। गठित जिल्ला युवा सशक्तिकरण समितिका 9वटै जिल्लाका अध्यक्षहरूलाई हिजै सामाजिक विकास मन्त्रालयले एक कार्यक्रमका साथ शपथ समेत खुवाएको छ। कैलालीमा बाबुराजा श्रेष्ठ, कञ्चनपुरमा दीपक विशी, डडेलधुरामा करण साउद, बझाङमा देवीजङ बहादुर सिंह, बैतडीमा वीरेन्द्र बहादुर धामी, डोटीमा प्रकाश जैसी, दार्चुलामा दिनेश अवस्थी, बाजुरामा दीपक बहादुर खत्री र अछाममा नयन बहादुर सोडारीले अध्यक्षको जिम्मेवारी पाएका छन्। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा धनगढीमा लाग्ने सुदूरपश्चिम महोत्सवको तयारी पूरा भएको छ। धनगढी उपमहानगरपालिका स्थित पशुपति पशुपति टोलमा आजदेखि सुरु हुने महोत्सवको तयारी पूरा भएको आयोजक कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। यसै विषयमा सहकर्मी कमल साउदले आयोजक कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गरेका छन्।
अब हामी महोत्सवको त पूर्व सन्ध्यामा छौँ। हामी अहिले पनि महोत्सव स्थलमै छौँ। अब हाम्रो लगभग लगभग 95% हाम्रो काम सिद्धिएको छ। अब आज र भोलि हामीले 3 बजे 2 बजे उद्घाटन गर्ने कार्यक्रम छ। त्यसले गर्दाखेरि अब रातभरि पनि काम गरेर बिहानसम्म फाइनल हुन्छ।
कसले उद्घाटन गर्ने, कतिपल्ट कतिखेर चाहिँ उद्घाटन हुन्छ?
उद्घाटन हामीले 2 बजेको समय राखेका छौँ। अब त्यसमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टजीले उद्घाटन गर्नुहुन्छ।
योपल्ट चाहिँ स्टल फरक ठाउँमा छ होइन, कतिवटा स्टल हुन्छ, यो चाहिँ व्यवस्थापन कसरी भइरहेको?
यसमा मोटामोटी हाम्रो 300वटा स्टल छ। योपालि हो अवश्य पनि फरक ठाउँमा छ। अब सबै कुराहरू सुरक्षा चुनौतीहरूदेखि सबै कुराहरू छ। त्यसले गर्दाखेरि हामीले सबै अब अहिले यहाँ प्राइभेट सेक्युरिटीहरू, सुरक्षा निकायहरू सम्पूर्णलाई समन्वय गरेर पहिलाको भन्दा केही मात्रा बढाइदिएर राति अब एउटा कुरा के छ भनेपछि हामी अब गर्मीको टाइम छ, बेलुका अबेलासम्म गर्ने भन्ने कुराहरू छौँ। त्यसले गर्दाखेरि हामीले यो फरक ठाउँमा भएको हुँदाखेरि अब यसलाई चाहिँ 8 बजीसम्म हामीले गर्ने भन्ने कुराहरू भएको छ। यसमा अब अहिलेसम्म लगभग लगभग 90% जति स्टलहरू बुक भइसकेको छ।
सुरक्षा निकायसँग समन्वय भयो भएन रातिको समयको लागि?
राति पनि एउटा क्याम्प नै सुरक्षा निकायको यहीँ बस्ने कुराहरू छ। 20 एउटा ग्रुप नै 20 देखि 25 जनाको उहाँले 24 आवर उहाँहरू यहीँ बस्नु।
चैतको महिना छ होइन, यो मौसमले साथ नदेला नदेला, यो विषयमा केही छलफल भएको केही नयाँ?
यसमा के छ भने चाहिँ हो अवश्य पनि अब यो मौसमको प्रतिकूलता बावजुद पनि अहिले गर्मीको महिना हावाहुरी लाग्ने टाइम छ। यसमा हामीले के गरेका छौँ भनेपछि जुन अब यहाँ अति आवश्यक वस्तु जस्तै एम्बुलेन्सहरू भयो, प्राथमिक उपचारहरू भयो, दमकलहरू भयो, हामी स्ट्यान्ड बाई राख्ने उसमा छौँ हामी यहाँ। र यसको लागि हामीले यहाँको विपद व्यवस्थापन जुन समन्वय विपद व्यवस्थापन कोषको आन्तरिक मामिला मन्त्रालयमा हुन्छ, यो कानुन मन्त्रालयमा, उहाँसँग पनि समन्वय गरेर हामीले त्यही हिसाबले उहाँलाई यो यसको क्षति पनि नहोस्, त्यस्तो भइहाल्यो भन्ने हामीले बिमाको पनि व्यवस्था गरेका छौँ।
पहिलेका महोत्सव जस्तै हुन्छ कि केही फरक हुन्छ यो पटक महोत्सव चाहिँ?
महोत्सव विगतमा अब हामीले छोटो समय पनि थियो, अब 2 वर्ष महोत्सव लगाउन पाएनौँ, केही फरक त हुन्थ्यो नि अवश्य पनि। अब मेला महोत्सव सबै ठाउँको अब पर्व जस्तै हुन्छ, चाड जस्तै, अब सबै ठाउँ अब त्यही हिसाबले हुन्छ, तर पनि हामी केही अब फरक दिन्छौँ। हामी
स्टलहरूमा चाहिँ कस्ता प्रकारका स्टल हुने र कलाकारहरू चाहिँ को को हुने? के
कलाकारहरू अब जुन राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरू, स्थानीय विद्या नृत्य प्रतियोगिताहरू, अब सबै कुराहरू छ। यो हामीले विभिन्न आफ्नो संयोजकत्वमा 22वटा उपसमितिहरू गठन गरेका छौँ। त्यसले गर्दाखेरि राष्ट्रिय कलाकार तथा स्थानीय कलाकार सम्पूर्ण उहाँहरू नै हुनुहुन्छ। लगभग लगभग मोटामोटी फाइनल भइसकेको छ।
कति जति आम्दानी हुने या त कारोबार कति हुने कुरा छ?
अब आम्दानी भन्दा पनि लगभग लगभग मोटामोटी हामीले 1.5 करोडदेखि 2 करोड खर्चको अनुमान गरेका छौँ। यसमा चाहिँ अब आम्दानी अब के कस्तो हुन्छ, महोत्सव अफ सिजनमा छ, त्यसले गर्दाखेरि कारोबार चाहिँ 10 करोड जतिको हुन्छ कि भन्ने अनुमान गरेका छौँ र 3 लाखभन्दा बढी दर्शकले अवलोकन गर्नुहुन्छ कि भन्ने कुरा हो।
उनी थिए कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। अब खेल खबर। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी सेमी फाइनलमा पुगेका छन्। बुधबार भएका क्वार्टर फाइनल खेलमा जित निकाल्दै दुवै विभागीय टोली अन्तिम चारमा पुगेका हुन्। बुधबार दिउँसो भएको पहिलो खेलमा आर्मीले प्रदेश नम्बर 1लाई 3-0 को सोझो सेटले पराजित गर्यो। 25-17, 25-21, 25-9 को सेटले आर्मीसँग प्रदेश नम्बर 1 पराजित भएको हो। खेलका म्यान अफ the match आर्मीका दुर्गा खड्का भए। बुधबार दिउँसो नै भएको क्वार्टर फाइनलको दोस्रो खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गरेको छ। पुलिसले 25-8, 25-9 र 25-15 को सेटले पराजित गरेको हो। खेलका man of the match police क्लबका हिम राणा भए। यसअघि बुधबार बिहान भएको खेलमा घरेलु टोली सुदूरपश्चिम बागमती प्रदेशलाई पराजित गर्दै समूह विजेता भएर क्वार्टर फाइनलमा पुगेको छ। सुदूरपश्चिमले बागमती प्रदेशलाई 3-1 को सेटले पराजित गर्यो। पहिलो र दोस्रो सेट 25-16 र 25-23ले जितेको सुदूरपश्चिमले तेस्रो सेट भने 16-25ले गुमाएको थियो। चौथो सेट 25-22ले जित्दै सुदूरपश्चिम समूह विजेता भएर क्वार्टर फाइनलमा पुगेको हो। खेलका म्यान अफ the match सुदूरपश्चिमका सन्तोष महता भए। हिजोको खेल हारे पनि बागमती प्रदेश पनि समूह उपविजेता बन्दै अन्तिम 8मा पुगेको छ। आज सुदूरपश्चिमले एपीएफ र बागमतीले गण्डकी प्रदेशसँग सेमिफाइनल प्रवेशका लागि खेल्नेछ। गण्डकी प्रदेश कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप युथ 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आफ्नो समूह चरणको अन्तिम खेलमा बुधबार मधेस प्रदेशलाई 20 रनले पराजित गर्दै गण्डकी उपाधि नजिक पुगेको हो। फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको गण्डकीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 107 रनको योगफल तयार पारेको थियो। 108 रनको विजयी लक्ष्य पछ्याएको मधेस प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 87 रन मात्रै बनाउन सक्यो। बुधबार भएको दोस्रो खेलमा सान्त्वना जित निकालेको लुम्बिनी प्रदेशले कर्णाली प्रदेशको फाइनल यात्रामा अंकुश लगाइदिएको छ। यो खेल जितेको खण्डमा आफ्नो समूह चरणको एक खेल अगावै समूह विजेता बनेर कर्णाली प्रदेशलाई फाइनल प्रवेश गर्ने अवसर थियो, तर लुम्बिनी प्रदेशसँग 5 विकेटले पराजित भएको कर्णालीले अब बिहिबारको खेल कुर्नुपर्ने भएको छ। टस जितेर ब्याटिङ थालेको कर्णालीले 19.4 ओभरमा आफ्ना सबै विकेट गुमाएर 72 रन बनायो। 73 रनको विजयी लक्ष्य पछ्याएर जवाफी ब्याटिङ थालेको लुम्बिनीले 14.3 ओभरमै 5 विकेट गुमाएर लक्ष्य भेट्टायो। समूह चरणको अन्तिम खेलमा आज सुदूरपश्चिम र बागमती प्रदेश प्रतिस्पर्धा गर्नेछन्। र अब खबर संक्षेपमा। बझाङमा आफ्नै बहिनी बलात्कार गरेको आरोपमा सहोदर दाई पक्राउ परेका छन्। 12 वर्षीय बालिका बहिनीलाई बलात्कार गरेको आरोपमा 19 वर्षीय दाजुलाई प्रहरीले नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेको हो। गत चैत्र 6 गते मोबाइलमा फिल्म देखाएर 500 रुपैयाँ दिने लोभ लालच देखाउँदै बलात्कार गरेको आरोप लागेको छ। दार्चुलाका डीएसपी मनोहर प्रसाद भट्टको सरुवा भएको छ। उनको ठाउँमा प्रतीक विष्टलाई पठाइएको छ। विष्ट प्रदेश नम्बर 2 प्रहरी तालिम केन्द्र धनुषामा कार्यरत थिए। उनी हालै कैलालीबाट सरुवा भएर त्यहाँ गएका थिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा 10 करोड खर्च भइसक्दा पनि कोरोना प्रभावितलाई स्वरोजगार बनाउने कार्यक्रम उपलब्धिविहीन, आवेदन दिएकाहरूलाई रकम बाँड्ने काम मात्र भएको टिप्पणी। सुदूरपश्चिमको प्रदेश लोकसेवा आयोगले पहिलो पटक विज्ञापन खोल्यो। वन सेवातर्फ 167 कर्मचारी माग, वैशाख दोस्रो साता प्राविधिक पदका लागि विज्ञापन गर्ने तयारी। आर्थिक वर्षको 4 महिना मात्रै बाँकी रहँदा पनि सुदूरपश्चिम प्रदेश सरकार सुस्त गतिमा, अख्तियार दिए पनि अधिकांश विकास योजना कार्यान्वयनको चरणमा लैजानै बाँकी। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगितामा पुलिस र आर्मी सेमिफाइनलमा प्रवेश। सुदूरपश्चिम अन्तिम 8मा, गण्डकी प्रदेश महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नजिक।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।